उखु मिल सञ्चालन गरेको 7 डेज पछि अनि 8 डेजमा पैसा चिनीको पाउन सुरु गर्छ, तर त्यो सबै पैसा जोहो गरेर अन्त व्यापारमा लगाउँछ।
एकचोटि फेरि मैले फोन गरेँ, फेरि उठायो फोन। उठाउँदाखेरि
अग्रवालजी कुन मिलको मालिक हो त्यो पनि
यो अन्नपूर्णा मिलको मालिक हो र यो वीरेन्द्र कनोडियाले त भन्छ कि म माथि बाँकी नै छ होइन।
उहाँ त नेता पनि हो नि वीरेन्द्र
हो, नेता पनि हो र ठुलो डाँका पनि हो।
हामीलाई सिंहदरबार घेर्नुपर्छ भने घेरौला, प्रधानमन्त्री कार्यालय घेर्नुपर्छ भने घेरौला, तर पैसा लिएर जाउला भन्ने विश्वास।
अल्टिमेटम।
अल्टिमेटम यही हो। आइबाली त्यो लिखित सम्झौता केही गर्दिनँ।
आदरणीय दर्शकवृन्द नमस्कार, म अर्जुन लिम्बू, यहाँहरू हेर्दै हुनुहुन्छ नागरिक अनलाइन टेलिभिजन। आज एउटा एक्सक्लुसिभ विषय यहाँहरूका सामुन्ने लिएर आएका छौँ। कृषि प्रधान देशमा किसानहरूको पीडा आजको हाम्रो विषयवस्तु छ। सर्लाहीका उखु किसानहरू जसले वर्षौंदेखि आफ्नो पाउनुपर्ने रकम उखु मिलबाट प्राप्त गरेका छैनन्। गत वर्ष सरकारको मध्यस्थतामा सरकारले उखु किसानहरूको रकम उखु मिल सञ्चालकबाट उठाइदिने प्रतिबद्धता गर्दै जुन सम्झौता भएको थियो त्यो सम्झौता अहिलेसम्म पुरा भएको छैन। अर्थात् उखु किसानहरूले आफ्नो रकम पाउनुपर्ने पैसा प्राप्त गरेका छैनन्। एक वर्ष बितिसक्दा पनि सरकारले गरेको बाचा पुरा नभएपछि अहिले फेरि सर्लाहीका उखु किसानहरू काठमाडौँको माइतीघर मण्डलामा आन्दोलनका लागि आएका छन्। उखु किसान सङ्घर्ष समितिका संरक्षक हुनुहुन्छ तपाईँ राकेश मिश्रजी, यहाँलाई स्वागत गर्न चाहन्छु सर।
ए धन्यवाद।
यो चाहिँ खास गरिकन उखु किसानहरूको पीडाको बारेमा यहाँले जुन गरिराख्नु भएको छ, तपाईँको संरक्षकत्वमा यो भइराखेको छ। सर्लाहीका किसानहरू जसले चाहिँ उखु मिलबाट पाउनुपर्ने करोडौँ रुपियाँ सरकारी तथ्याङ्क अनुसार 52 करोड भन्ने आएको छ होइन। अब यो चाहिँ अब गत वर्ष नै सरकारको मध्यस्थतामा यो पैसा पाउने भन्ने कुरा थियो, अहिलेसम्म प्राप्त गरेको अवस्था छैन। यो केले गर्दा यस्तो भइरहेछ अनि तपाईँहरूको अहिलेको आन्दोलनको मुख्य उद्देश्य चाहिँ के हो?
एउटा सरकारको निरीहताको कारणले गर्दा, कमजोरीपनको कारणले गर्दा र उद्योगीहरू सामु लाम पसार हुने सरकारको नीतिको कारणले यो भयो। यहाँ हामी आएको छौँ कि सरकारले हामीसँग सम्झौता जुन गर्यो, 5 बुँदे सम्झौता, त्यो किन कार्यान्वयन भएन सोध्नको लागि र प्लस बाँकी पैसा लिनको लागि आएको छौँ। सरकारसँग सामर्थ्य थिएन, सरकारसँग होइन नीति थिएन, सरकार त्यति ताकतवर थिएन, एउटा उद्योगीबाट पैसा दिलाउने क्षमतावान थिएन भने हामीलाई सिग्नेचर गर्न लगाएर, आन्दोलन स्थगित गर्न लगाएर किन झुटो बोले सरकारले? सरकारले किन ठगे हामीलाई? सोझा साझा किसानलाई किन ठग्यो?
तिहार अगाडि पनि जस्तो यहाँ चाहिँ तपाईँहरू मन्त्रालयमा जानुभएको थियो नि, त्यो बेला के थियो त प्रतिक्रिया?
हामीले जब एक वर्ष बित्न लागेको थियो अनि हामीले के सोच्यौँ भने एक ताली सरकारलाई बिउझाउन त, उद्योग मन्त्रीज्यूलाई एउटाले सुतिराख्नु भएको छ बिउझाउन त भने हामी स्मरण पत्र दिन गएका थियौँ। त्यो स्मरण पत्रमा स्पष्ट रूपमा भनेका थियौँ कि अब जति समय त खानुभयो खानुभयो, थप छठ भनेको मधेसको महान पर्व हो, धेरै पैसो पनि खर्च हुन्छ, धेरै सामानहरू जोहो गर्नुपर्छ अनि गरिब किसानहरूले कर्ज लिएर पूजा पनि गर्छ। त्यसकारणले मैले के भने कि तपाईँ छठसम्म सबै पैसा भुक्तानी गर्नुहोस्, यति नदिनुभयो अब हामी दुःख सहे सहे, तर दिनु भएन भने हामी फेरि माइतीघर मण्डलामा आएर यो सम्पन्न शक्ति सम्पन्न काठमाडौँको नागरिक समाजको रोहबरमा तपाईँले हामीलाई ठगेको खुलासा गर्छु र तपाईँलाई फेरि आन्दोलन गर्छु।
सरकारले ठगेकै हो त?
100% ठगेकै हो। नठगेको भए एउटा उद्योगी सुन्नुहोस् न, 2/3 सरकार, त्यो पनि स्विजरल्यान्ड नै बनाइदिने भन्ने सरकार, शक्ति सम्पन्न नेतृत्व भन्नेले एउटा उद्योगीबाट पैसा दिलाउन सक्दैन। कुन उद्योगीको नेपालमा कहाँ कहाँ पैसा लगानी छ त्यो थाहा हुँदा हुँदा पनि त्योले दिलाउन नसक्ने। उद्योग मन्त्रीज्यूले यहाँसम्म भन्नुभयो कि एउटा चिनी मिल मालिक अन्नपूर्णको विद्युत प्राधिकरणमा ठेकापट्टा छ अरे, त्यहाँ लगानी छ भने त्यहाँबाट पैसा मगाउँछु। श्रीरामको केसमा भन्नुभयो कि श्रीरामको जग्गा बिक्री गरेर दिन लगाउँछु। त्यसमा उल्लेख पनि गर्नुभएको थियो 5 बुँदे सम्झौतामा कि उद्योगीहरूको जायजाथा बिक्री गरेर भए पनि पैसा दिलाउँछु। अहिले भन्नुहुन्छ कि उसले माने त्यो भूमि सुधार मन्त्रालयले खारेजीको प्रक्रिया गरिदिएन। ल, ऊ आफू मन्त्री प्राइम मिनिस्टरको माइन्डेड लिएर सिग्नेचर गरेको मन्त्री, उसले भन्यो पुरै सरकारको नेतृत्व उद्योग मन्त्रीले गरेर सिग्नेचर गरेर आउँदैछ है भनेर भन्ने मन्त्रीले उसले भन्छ कि उसले प्रक्रियै थालिदिएन अरे। त यस प्रकारको झुठा कुरा गर्ने एकदम निरीहता।
जनप्रेमी सरकारै होइन, यो माटोप्रति भक्तिभाव राख्ने नै सरकार होइन, जनताप्रति भक्तिभाव राख्ने सरकार नै होइनन्, खालि झुटा कुरा।
मिश्रज्यू, एकैछिन रोके। आजदेखि यहाँहरूको माइतीघर मण्डलामा यो जुन धरना सुरु भएको छ नि, यो चाहिँ कसरी पोहोरको भनौँ न गत साल जस्तो यही सम्झौतामा टुङ्गिने हो कि अर्थात् तपाईँहरू कुन अवस्थासम्म गएर चाहिँ यसपालि जाने पक्षमा हुनुहुन्छ?
अहिले हामी पहिलो चरणमा यो यहीँ काठमाडौँ माइतीघर मण्डलामा बसेर नै ध्यान आकृष्ट गराउँछौँ। सरकारले दुई तिहाईको दम देखायो, पैसा दिएनन् भने अब आन्दोलन त विभिन्न रूप लिन सक्छ। त्यो त अब किसान त जब देशभरिकै किसान खलबलिन्छन्, आक्रोशित छन्, त्यो त जे पनि किसानको जे रूप लिन्छ सबैको जिम्मेदार सरकारले लिनुपर्दछ। किन झुटो सम्झौता गरेर किसानलाई आक्रोशित पार्ने काम सरकारले गर्यो, उसको सामर्थ्य थिएन भने सम्झौता नगर्नुपर्ने थियो, उसलाई क्षमता थिएन, क्षमताको एहसास हुनुपर्थ्यो, ऊ सक्दैन थियो उद्योगी भएर भने पहिला भन्नु पर्थ्यो। यसरी चाहिँ झुटा कुरा गर्नु हुँदैन थियो, झुट बोल्नु हुँदैन थियो।
जस्तो नि अब यो उखु मिलहरूले चाहिँ उखु किसानहरूको पैसा जुन दिनुपर्ने रकम नदिएको भन्ने कुरा आएको छ नि, यसमा ठ्याक्कै तथ्याङ्क चाहिँ कतिजना किसानहरूले कतिौँ वर्षदेखि पैसा प्राप्त गरेको छैनन्, अलिकति बताइदिनुहोस्।
होइन, अरू त धेरै जिल्लाको त मैले खास सर्लाहीबाट आन्दोलनको उठान गरेको कारण सर्लाहीको धेरै थाहा छ। सर्लाहीदेखि यो वर्षौँदेखिको समस्या हो। 2071 सालको पनि धेरैको पैसा बाँकी छ, धेरैको 72 सालको पैसा बाँकी छ, 73को छ। यसरी पैसा बाँकी हुने क्रम छ। जब हामी आन्दोलन गर्छौँ, आन्दोलनको धुमधाम जब यहाँ आउन सोध्छौँ, सरकारलाई गर्दा उद्योगीहरूले पैसा दिन्छ। उद्योगीहरूले आफू उखु मिल सञ्चालन गरेको 7 डेज पछि अनि 8 डेजमा पैसा चिनेको पाउन सुरु गर्छ। तर त्यो सबै पैसा जोहो गरेर अन्त व्यापारमा लगाउँछ र किसानलाई ठ्याक्क 8-9 महिनापछि जब हामी फेरि आउँछौँ, सिजन सुरु हुन्छ नि पैसा, त्यो 9 महिना खेलाउँछ त्यो पैसा, र त्यो खेलाएको पैसाबाट यहाँका संयन्त्रहरूलाई आफूप्रति आकर्षणमा पार्छ, प्रभावमा पार्छ, किसानलाई ठग्छ, किसानलाई ठग्छ। सरकारले पनि सोझा साझा निमुखा सम्झन्छन्, होइन, शक्तिहीन सम्झन्छन्, किसान केही गर्न नसक्ने सम्झन्छन्। यसरी सम्झेर दुवैतिरको ठगीमा परेको छ, उद्योगीकोपट्टि पनि सरकारपट्टिको, यसरी दोहोरो ठगीको मारमा परेको छ। त्यसकारणले हामीले सरकारलाई पनि राम्रै सुझाव दिइरहेको छु। हामीले भन्छौँ तपाईँको नारा समृद्ध नेपालको हो, हाम्रो ठम्याइ निष्कर्ष अध्ययन कि कृषक समृद्ध, कृषकले बार नै समृद्ध नेपाल हुन्छ। कृषकलाई समृद्ध पार्नु बाटो पनि दिएको छु र योभन्दा अर्को विकल्प पनि छैन। हावादारी कुरा नगर्नुहोस्। कृषक समृद्ध भएपछि सब खुसहाल हुन्छन्, सबै चाहिँ चाहे जुन पेसाका मान्छे किन नहुन्, किसानीसँग उसको जुराब छ, लगाव छ। हामीको पढाइ लेखाइको खर्च पनि किसानी खेतीबाट नै आएको थियो। यसरी चाहिँ हामीले सरकारलाई सुझाव दिन चाहन्छौँ। पहिला पनि दियौँ, तर सरकार टेर्दै टेर्दैन, किसानलाई गन्दै गन्दैन।
होइन, गत साल पनि यहाँहरूले जुन किसिमले चाहिँ यसरी धरनाका कार्यक्रमहरू गर्दा त नागरिक समाजदेखि लिएर सरकार सबैको चाहिँ प्रतिपक्ष सबैको समर्थन त तपाईँहरूले प्राप्त गर्नुभएको थियो नि त। अब तैपनि समस्याको समाधान आएन। अब यसपालि पनि अब त्यस्तै भयो भने के गर्ने त? यो समस्या रहेको रह्यो।
होइन, त्यतिखेर त के भन्नु, सबै समाजका साथीहरूले के भन्नुभयो कि सङ्घीय सरकारले लिखित सम्झौता गर्दैछ, योभन्दा ठुलो त नेपालमा कुनै निकाय नै होइनन्। यसले सम्झौता गएपछि देलान् भनेर के छ र? माघ 7 गतेसम्मको कुरा हो। 1-2 महिनाको लागि चाहिँ यति दिन पर्ख्नुभयो, 1-2 महिनामा दिलाइ नै हाल्छ सरकारले, मान्नुहोस् भनेर माने। तर यसले यो सरकार ठग निक्लिन्छ भने त नागरिक समाजलाई पनि त थाहा थिएन नि त, अन्दाज त थियो ठगिन्छ भनेर। तर चूँकि कम्युनिस्ट पार्टीको सरकारले नेतृत्व गर्दैछ र कम्युनिस्ट पार्टी जब गठन भयो त्यो गठनकै बेला मजदुर हित र किसान हितका कुरा गरेका थिए, त थोर बहुत विश्वास पस्या थियो मनमा कि किसान मजदुर हित सोच्नेले त पक्कै काम गर्छ। त नागरिक समाजले सबले हामी यही निष्कर्षमा पुग्यौँ कि एकतालीको लागि चाहिँ विश्वास गरौँ। हामीसँग विकल्प पनि थिएन, चिसोको मौसम पनि थियो, 18 दिनसम्म हामी बसिसकेका थियौँ र एउटा आधार त कहीँ न कहीँ त सरकारमाथि त विश्वास गर्नै पर्छ, त हामी विश्वास गऱ्यौँ। तर ठग निक्लिन्छ भनेर हामीलाई कल्पना थिएन।
अन्त्यमा छु, खास गरिकन आजदेखि यहाँहरूको धरना कार्यक्रम माइतीघर मण्डलाबाट सुरु भएको छ, के छन् तपाईँका कार्यक्रमका चरणहरू अलिकति बताइदिनु।
अहिले हामी यहाँ काठमाडौँ यही माइतीघर केन्द्रित हामी सरकारको ध्यान आकृष्ट गर्छौँ। यहाँका समृद्ध काठमाडौँका समाजलाई अनुरोध गर्छु, पेसाकर्मीहरूलाई अनुरोध गर्छु कि हेर्नुहोस् हामीलाई सरकारले ठगे, अब हामी कहाँ जाने, कसरी जाने। उहाँ सबैको सहयोग, सुझाव, विचार विमर्श गरेर सरकारले टेरेनन् भने हामीले दोस्रो चरणको आन्दोलन हुन्छ। हामीलाई सिंहदरबार घेर्नुपर्छ भने घेरौला, प्रधानमन्त्री कार्यालय घेर्नुपर्छ भने घेरौला, तर पैसा लिएर जाउला।
भन्ने विश्वास। अल्टिमेटम यही हो, आइबाली त्यो लिखित सम्झौता केही गर्दिनँ। प्रधानमन्त्री कार्यालय घेरेर हुन्छ, सिंहदरबार घेरेर हुन्छ, संसद भवन घेरेर हुन्छ, जे घेरेर पैसा पाउँछु त्यही काम गर्छु।
यहाँको शुभ नाम?
मेरो शुभ नाम हरिश्याम राय, म यो किसान सङ्घर्ष समितिको सचिव पनि छु।
तपाईँ पनि पीडित हो, उखु किसान, जुन एउटा पीडित किसानै हुनुहुन्छ होइन? तपाईँको चाहिँ ठ्याक्कै कति लिन पर्ने बाँकी छ, कहाँ, कुनबाट, कुन मिलबाट, यो पनि अलिकति बताइ। यसैमा
हामीहरूको अब व्यक्तिगत रूपमा मसित नसोध्नु, म सम्पूर्ण रूपमा हामीहरूको पुरै नेपालको किसानको 90 करोड रुपैयाँ जुन छ त्यो 90 करोड रुपैयाँ लिनु बाँकी छ। मलाई 2 लाख 4 लाख 5 लाख बाँकी जुन छ त्यो लिनु मलाई छैन, 90 करोड लिनु बाँकी छ। 90 करोड लिएर मात्र म जान्छु यहाँबाट।
यसपालि चाहिँ पोहोर चाहिँ धोका भयो।
हो, यसपालि पर साल पनि आन्दोलन भएपछि यो अन्नपूर्णा मिलले र महालक्ष्मी मिलले केही न केही पुरानो पेमेन्टमा गरेछ, जस्तै कि 20 करोड रुपियाँ अन्नपूर्णाले गरेछ, 30 करोड अहिलेसम्म पनि बाँकी नै राखेछ। यो महालक्ष्मीले 14 करोड गरेछ पेमेन्ट, 6-7 करोड उहाँ 6 करोडभन्दा माथि नै उहाँले नै पनि बाँकी राखेछ।
सरकारसँग भएको सम्झौता अनुसार त सरकारले मिल सञ्चालकबाट चाहिँ उठाएर चाहिँ पीडित किसानहरूलाई दिने भन्ने कुरा आयो, तर त्यो सम्झौता पछाडि जस्तो मिल मालिकहरूले तपाईँहरूलाई व्यक्तिगत रूपमा अर्थात् किसानहरूलाई कन्ट्याक्ट गरेर केही भनेको अवस्था पनि हो कि होइन त?
हेर्नु, यो अग्रवालले पहिला यो स्मरण पत्र बुझाउँदा पहिला अलि केही दिन फोन पनि एक दुईचोटि उठाए थिए। उहाँले भन्नुभयो कि ठिक छ, म किसानको धीरे धीरे पेमेन्ट दिइराखेको छु, तपाईँहरू आन्दोलन नगर्नु। मैले भने कहिलेसम्म यो बाँकी बक्यौता हामीहरूको कहिलेसम्म? चढदबर फोनै काटिदिए, कुरा भएन। त्यसपछि पनि एकचोटि फेरि मैले फोन गरेँ, फेरि उठायो फोन। उठाउँदाखेरि
अग्रवालजी कुन मिलको मालिक हो त्यो पनि बताइदिनु।
यो अन्नपूर्णा मिलको मालिक हो र यो वीरेन्द्र कनोडियाले त भन्छ कि म माथि बाँकी नै छ होइन।
उहाँ त नेता पनि हो नि वीरेन्द्र त।
हो, नेता पनि हो र ठुलो डाँका पनि हो र ठुलो लुटेरा पनि हो। उहाँले यो नेताहरूको माझ गरेर उसले लुट्ने पनि जान्छ, डाँका डाल्ने पनि जान्छ।
भनेपछि उहाँहरूले वचन मात्रै।
उहाँले त के गरेको छ, यो मिल ले जाँदाखेरि फर्स्ट चोटि नै उहाँले 35 रुपियाँ काट्यो, अनि त्यसपछि 5 देखि 20% काटा पनि गरेछ। उसले नै सुरुवात गरेको हो त डाँका को हो? ऊ नै डाँका हो, उसले गर्यो, अरूले पनि लागू गरेछ। त उसलाई नै पहिले कारबाही हुनुपर्छ र उहाँसित जति नेताहरू त्यो सम्झौता गरेका छ नि त्यो सबैलाई कारबाही एकदम गर्नै पर्छ, हुनैपर्छ।
अब यहाँ आजदेखि यहाँहरूको सुरु भएको छ होइन, यो माइतीघर मण्डलामा जुन विरोध कार्यक्रम भनौँ न धरना सुरु गर्नुभएको छ, तपाईँहरू कति हुनुहुन्छ, कतिजना आउनु भएको छ तराईबाट?
अब हेर्नु, तराईबाट हामीहरूको एस्टिमेट अनुसार 1000 किसानभन्दा माथि आउनेवाला छ, तर अहिले 100 जना किसान आउनुभएछ। आज पनि गाडी कति समातिरहेछ, कति भोलि पनि समात्छ।
भनेपछि यसपालि चाहिँ तपाईँले भने जस्तो जुन पोहोर चाहिँ धोका भयो, यसपालि चाहिँ टुङ्गो नला।
धोकाधारीमा जाँदैन म। अब त सम्झौता भइसकेको छ, अब मन्त्रालयमा हामी सम्झौता गर्न त जाँदैन, हामीहरूको कार्यान्वयन होस्।
जस्तो यहाँहरूले नि जुन सरकारसित अपेक्षा पनि गर्नुभएको थियो, सरकारले एउटा भूमिका पनि खेलेकै हो होइन, सरकारले चाहिँ मध्यस्थता गरेर चाहिँ तपाईँको चाहिँ उठाइदिने र तपाईँहरूलाई दिने भन्ने कुरो सम्झौतामै छ, त्यो कुरो त्यो पालन भएन नि त सरकारबाट, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नु, यो सरकारलाई या त यो कार्यान्वयन गर्नुपर्छ, यो सम्झौताको कार्यान्वयन छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ, नत्र यसलाई कुर्सी छाटेर भाग्नुपर्छ, अरू उपाय छैन। जसरी भए पनि यसलाई यो कार्यान्वयन गर्नै पर्छ, नत्र कुर्सी छाटेर भाग्नै पर्छ। यो लुटेराहरूको सरकार हो, यो चोर डाँका वीरेन्द्र कनोडिया जस्तो नेताहरूलाई पाल्ने सरकार हो न यो।
हस्, धन्यवाद।
धन्यवाद सर।